गुड मर्निङ लासो फ्याफुल्ला है त। म चाहिँ आइसकेको छु नयाँ दिन नयाँ भ्लगको साथमा। अघि नै भिडियो त बनाइसकेको छु मैले बिहानै, किनभने बिहानै चाहिँ मैले भिडियो सुरु गर्न पाएन कि, त्यही भएर चाहिँ। अनि अहिले चाहिँ म किचनमा छु। अनि उता बारीको कामहरू सकेर चाहिँ किचनमा आएँ, यता फ्रेस भयो अरे। अनि त्यसपछि चाहिँ यता सरसफाइ गरिसकेर अब चाहिँ म खाना बनाउन आँटेको किचनमा छु। अनि आजको भिडियो के कस्तो भयो है, सबैजनाले हेरिदिनुहुन्छ, धन्यवाद सबैजनालाई। अस्ति अस्तिको भिडियोहरू पनि हेरिदिनु भएको छ है, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि आजको दिन के कस्तो रहनेछ तपाईँहरूलाई देखाउने नै छु है त साथीहरू, हेर्दै गर्नुहोला, स्टे ट्युन। यता चाहिँ सानो सानो टमाटर टिप्दै गरेको अवस्था। अनि दर्शक आन्टी, आन्टी यता छ, यहाँनिर। यता पनि छ।
यो चाहिँ टमाटर।
यो गाजर लैजाऊ।
हजुर।
एकछिन पक्नु, म खोजिदिन्छु।
अर्कोचोटि ठाउँ ठाउँमा लाउने।
अब हाम्रो चाहिँ बिउ छर्ने कार्यक्रम हुँदैछ, बिउ बिजन। यतातिर चाहिँ यतिको भयो, तर धुलो चाहिँ छैन खासै, धुलो धुलो चाहिँ हुँदैन रहेछ क्या ट्र्याक्टरले।
हिलो के अरे, झार बढी थियो नि त।
झार?
झार बढी थियो नि त।
पानी जम्यो भने उ त्यहाँ हेर्नु न, अनि झार डल्लै छ झार।
जान्छ होला।
गोरुले जस्तो चाहिँ नहुने क्या है आन्टी, गोरुहरूले जस्तो चाहिँ नहुने यसले। यस्तो भयो नि त।
ट्र्याक्टरले त छेउकुना भेट्दै भेट्दै।
अब के गर्नु, समय अनुसार चल्नै पर्यो होइन, समय अनुसार चल्नै पर्यो।
अहिले त कहीँ पो गोरु मार्दैन।
कहाँ गोरु त छैन यता, कहाँबाट गोरु, गोरु छैन, गोरु नभएपछि कहाँबाट
यसो गर्दा पनि पाक्छ हौ अर्कोचोटि।
गोरु नभएपछिको अवस्था। अब समय अनुसार चल्नै पर्यो है त साथीहरू।
निकै मलाई नै मन पर्यो।
यो खाँदा चाहिँ घुँडा दुख्छ र?
घुँडा
चाहिँ यहाँनिर विकास गरेको अवस्था है, विकास। अब एकचोटि मात्रै होला त्यहाँदेखि होइन, त्यहाँबाट एकचोटि ल्यायो अनि खतम। ऊ त्यहाँनिर त भएन नि, उ त्यो बिचमा अझै भएन है। अँ, उ त्यो पल्लोपट्टि बिचमा एकचोटि घुमाइदिनु न, ऊ त्यहाँ भएन, ऊ यहाँनिर भएन त। भाइ, ऊ त्यहाँ एकचोटि घुमाइदिन। हो त्यहाँनिर हरियै छ हौ, जिउँदै छ। सक्यो सक्यो छर्ने काम। चाहिँ म यहाँनिर तान लगाउँदैछु साथीहरू है। दिउँसोको तान चाहिँ मेरो तान लाग्ने हुन्छ, यता खानासाना खाइवरी। अनि हेर्न सक्नुहुन्छ है त, तान लगाउँदैछु, मुनाहरूले पनि लगाउँदैछु है साथीहरू। अनि अब चाहिँ यो लास्ट लास्ट सकिन आँटिसक्यो नि त, अनि त्यहाँदेखि चाहिँ अब अहिले सन्डे क्या मैले भिडियो बनाउनुलाई, अनि त्यही भएर खानाहरू निकै थिएन भनेर अहिले चाहिँ म लगाइदिँदैछु है साथीहरू। अनि हेर्दै गर्नुहोला।
म चाहिँ सुतेछु क्या, मस्तले सुतेछु है। अनि बिहान पनि 4-5 घन्टा जति काम गरेँ बारीमा, अनि त्यसपछि खाना बनाएँ, खाना खाएर इटरी गएँ, इटरीबाट आएर अनि यताउता सरसफाइ गरेर फेरि आफ्नो काम गरेँ, धागो बटार्ने काम गरेँ। अनि त्यसपछि सक्यो धागो बटारेर। अनि कस्तो भोक लाग्यो, गलेँ, पेटेक्क गलेँ है। अनि त्यहाँदेखि गलेर म चाहिँ अनि खाजा खाएँ। अनि खाजा खाएर यसो सोफामा ढल्केर बसेको त म त फुस्सै निद आएछ हो। अनि यतापट्टि यो एक्वेरियमको अक्सिजन पानी स्याहार गरेको आवाज आइरहेछ हो। अनि मस्तले निदाएछु म त, आनन्दले निदाएछु क्या मस्तले। कति भइसकेको थियो नि त, म दिउँसो चाहिँ म खासै सुत्दिनँ, किनभने म दिउँसो बिजी हुन्छु क्या, एकैचोटि म चाहिँ बेलुका मात्रै सुत्ने हो। अनि दिउँसो चाहिँ म बिजी हुन्छु। कति भएको थियो यो गर्मी महिना लागेपछि चाहिँ मलाई आज चाहिँ कस्तो बिरामी फिल भयो क्या आफूलाई नै, गलेर पेटेक्क गलेको जस्तो भयो। अनि यसो ढल्केको, कति काम गर्नु भनेर यसो एकछिन भयो नि ढल्केको दिउँसो फुस्सै निदाएछु। अनि अहिले त 4 बजिसकेको छ। अनि 4 बजिसकेको छ, अब पानी भर्ने टाइम भयो, अब ठिक्क उठेछु। अनि अब पानी भर्न जान्छु। हाम्रो ट्याङ्कीको पानी आउँछ बेलुका 4 बजे। अनि त्यही भएर चाहिँ म अब ट्याङ्कीको पानी भर्न जान्छु साथीहरू है त, हेर्दै गर्नु होला।
साथीहरू देख्न सक्नुहुन्छ, हाम्रो साथीहरूले चाहिँ एक्सर्साइज गर्दै हुनुहुन्छ। अनि एक्सर्साइज पनि गर्न नआएर चाहिँ के गर्नुहुन्छ हुन्छ होइन, धुलो चाहिँ उडाउनुहुन्छ।
नानी आऊ, तिमी र म यस्तो गर्।
अब यस्तो खतरा खतरा एक्सर्साइज गरेपछि केही परिवर्तन होला कि जस्तो लागेको थियो मलाई।
अझै पर यस्तो गर्नु।
यस्तो मान्छेहरूले नि एक्सर्साइज गर्ला त, हेर न त्यहाँ निरन्तर गर्नुपर्ने। कति नै सक्नुहुन्छ हाम्रो साथीहरू चाहिँ पुरै एक्सर्साइज गर्दै हुनुहुन्छ। अनि यो नयन कलाको चाहिँ भएन एक्सर्साइज गर्ने, दुईजना साह्रै भएन। ल त ल ल, अब अर्को एक्सर्साइज गर्न सुरु गर्नु होला। ओके, यति देखाउँदै जुन लागिरहेछ दामी सिन चाहिँ दामी छ है, अरू होइन मान्छे भन्दा नि सिन चाहिँ दामी आउँदो रहेछ। यस
उसको त पुरै हल्लिँदो रहेछ, यसरी पुरै हल्लिँदो रहेछ क्या।
Bye bye. मेरो चाहिँ भिडियो नबनाउनु न, बिल्लै गर्नुहुन्छ। जियो त्यो त भिडियोमा चाहिँ। ल आउनु, हामी सबैजना को बढी बस्न सक्ने यसरी।
ऊ त्यहाँ अहिले जाउँ न चौरीमा।
कसरी? हो त्यसरी।
आजको हाम्रो चौरीको भ्यू चाहिँ यस्तो रहेको छ है। आज चाहिँ खासै कोही पनि छैन, हाम्रै ग्रुप मात्रै हो। अनि गोल बल पनि छैन क्या, फुटबल पनि छैन।
यो जिउ अलिक तल झार्नु।
सानो भाइ चाहिँ खै कहाँ गएको रहेछ नि, त्यही भएर आज चाहिँ छैन। अनि अब चाहिँ हामी यहाँनिर उता दुई चारजना हुनुहुन्छ राति, अनि त्यसपछि यता अनि यता। अनि आजको भ्यू चाहिँ यस्तो रहेको छ है हाम्रो। यहाँ चाहिँ पुरा हाम्रो चाहिँ हाँसी मजाक चलिरहेको छ है साथीहरू, हाँसी मजाक यतिको चाहिँ हुनु पऱ्यो है खाना खाएर। यस्तो रहेको छ है हाम्रो चाहिँ।
अथवा पनि पसिना आउँदैन जति नै एक्सर्साइज गरे पनि। यो चाहिँ मेरो के हो भन्नु,
के हो?
मलाई रोग लागेको हो कि क्या हो गाइजहरू, 1 रुपियाँको पसिना आउँदैन।
जिउ चाहिँ कति केजीको छ वेट चाहिँ?
जिउ चाहिँ भन्नुपर्दा यस्तो वेट कुरा नसोध्नु होला, किनभने मेरो वेट सुन्नुभयो भने हाँस्नुहुन्छ। सो तपाईँ एक्सर्साइज गरेर ज्यान घटाउनेतिर फोकस गर्नु होला।
म चाहिँ
यो क्यामेरादेखि ओझल हुन चाहे।
बढाउनेतिर। ल हाम्रो चाहिँ यस्तो रहेको छ है।
तपाईँको यो हेलो साथीहरू, अघि चाहिँ हामीले रुमाल लुकाइ खेलेको थियौँ, भिडियो गर्नु बिर्सेँ।
ल हामी चाहिँ
ए खेलेको चाहिँ बिर्स्यो नि।
सो गाइस,
भिडियो गर्नु चाहिँ बिर्सेको छौँ है।
माया नगर्नु होला, भोलि पनि खेल्नेछौँ।
अब भोलि फेरि भोलिको आमा छोरीको गेम कडा प्रस्तुति भयो आमा छोरीको पनि।
गाइस, हामी चाहिँ आमा छोरी।
अब भोलि हामी भिडियो बनाउने कोसिस गर्नेछौँ है त।
यसो गर न।
दिदी दिदी दिदी, दिदी हौ।
जान अरे क्या।
कपाल जुङरुङा।
अनि हामी चाहिँ अब घरतिर लागेको है त साथीहरू।
जाँदैछौँ।
जे होस्, रमाइलो भयो होइन
अँ, रमाइलो एकदम।
जिन्दगीको गोरेटोमा।
यतिको रमाइलो चाहिँ गर्नु घुम्नै नगए पनि है।
यतिको रमाइलो चाहिँ गर्नुपर्छ, यतिको चाहिँ गर्नु पर्यो है साथीहरू, यतिको चाहिँ गर्नु पर्यो।
आफ्नै ठाउँ गाउँमा यसरी रमाइलो गर्नु पर्यो।
हामी चाहिँ दिदीबहिनी मिली मिली हिँड्दैछौँ है त साथीहरू।
अँ, उनीहरूलाई देखाउनु।
यता चाहिँ मिलिमिली छ, यता पनि
ब्लर आएको छ।
मिलिमिली यता पनि हिँड्दैछौँ।
ल, आजलाई
ल
मेरै चप्ली आयो, त्यो कसको चप्ली आयो?
यति नै।
आजको भ्लग यति नै हुनेछ है त।
मेरो आएछ। चप्ली पनि कालो
भोलि कस्तो आउँछ
मेरो हेर्नु न, सुरुवाल पनि पाउँछ अरे।
फेरि आएको।
यस्तै हो हामी।
भनेको नि मैले, बहिनीले